मलाई यो बन्द हुने भनेर कस्तो दुःख पनि लागिरहेछ होइन, तर कता कता रिलिफ जस्तो पनि हुन्छ नि। एउटा क्लासबाट ग्रेजुएट भएर कलेज सकेर पढाइ सकेर अनि अर्कोमा जाँदाखेरि जस्तो महसुस हुन्छ नि, मिक्स्ड फिलिङ क्या। ओहो एक्साइटिङ हुन्छ, अर्को भविष्य अझ रमाइलो हुन्छ, छुट्टै हुन्छ भने जस्तो पनि। तर सँगसँगै यत्रो मान्छेहरूलाई छोडेर जाँदाखेरि चिनेको होइन, नयाँ ठाउँमा जाँदाखेरिको एन्जाइटी भनेको जस्तो होइन, अलिकति कस्तो कस्तो हुन्छ नि, त्यस्तै खालको भइरहेछ क्या अहिले होइन। कस्तो दुःख पनि लागिरहेछ होइन, कता कता खुसी पनि हुन मन लागेको छ, यत्रो धेरै गर्न सकियो भनेर। त कता कता अब ए यस्तै त हुँदैन नि भनेको जस्तो पनि लाग्दो रहेछ होइन। अब आफ्नो उद्देश्यले सबैले के के गरे, के के भयो, आफ्नो आफ्नो ठाउँमा छ होइन। कतिजनालाई फाइदा भयो भएन। अब चाहिँ यसको म त्यही सोचिरहेको छु, यो एकदमै फरक खालको ऊ हुँदो रहेछ कि इमोसन्स आइरहेको छ क्या, छुट्टै खालको। यस्तो मेहनत गरेर क्रिएट गरेको छ नि त एउटा कम्युनिटी। हुन त भए पनि नभए पनि त्यो त जारी त कसै अरूले गर्छ होइन, जारी त रहिरहन्छ, रोकिने त हुँदैन, एउटा मोमेन्टम न हो। तर तपाईँहरू सबैजनाको साथ पाएँ, माया पाएँ, सबैजनाले प्रोत्साहन गर्नुभयो, एउटा उत्साह दिनुभयो र सबै हजुरहरूको अगाडि चाहिँ म आएर म आफू जस्तो छु त्यस्तै प्रस्तुत भएर कतिजनालाई हेल्प हुन्छ भनेर धेरै जसोमा चाहिँ म आफू भनरेबल भएर आफ्नाले कसैसँग सेयर नगरेका कुराहरू, आफ्ना कुराहरू सेयर गरेँ। कतिवटा मैले आफ्नै कथाहरू भने, कतिजनाको भोइस भने होइन। तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद है। कस्तो कस्तो लागिरहेछ के अब त्यो फेयरवेल भने चाहिँ गुड बाई भन्नको लागि क्या है। त्यही त हो, धन्यवाद।